हामी चुनावमा भोट हाल्छौं, हैन? तर कहिले सोच्नु भएछ हामीले हालेको त्यो एउटा भोटले आखिर देशको राजनीतिमा कसरी यत्रो ठूलो अर्थ राख्छ? त्यसो भए आउनुहोस्, आज यही कुरालाई अलिक गहिरिएर हेरौँ, कसरी हाम्रो मतले सरकारको रूपरेखा कोर्छ।
हामी लाइनमा उभिन्छौँ, मतपत्रमा छाप लगाउँछौँ, तर त्यो एउटा छाप लगाएको कागज मतपेटिकाबाट निस्केर संसदको सिटमा कसरी परिणत हुन्छ त? यो यात्राको नियम के हो? प्रक्रिया के हो?
हो, यही यात्रालाई डोर्याउने नियमहरूको सङ्गालोलाई नै निर्वाचन प्रणाली भनिन्छ। यसले नै हाम्रो भोटलाई राजनैतिक शक्तिमा बदल्ने बाटो बनाउँछ।
अझै सरल भाषामा भन्नुपर्दा निर्वाचन प्रणाली एउटा फर्मुला जस्तै हो, जसले लाखौं मानिसको व्यक्तिगत रोजाइलाई एउटा सामूहिक निर्णयमा अर्थात् सरकारमा बदल्ने काम गर्छ। हेर्दा त सामान्य लाग्छ, तर मतगणनाको प्रक्रिया साँच्चै कुनै जादुभन्दा कम छैन। यसले छरिएर रहेका हजारौं मतलाई एक ठाउँमा ल्याएर देशको भविष्य कोर्ने शक्तिमा बदलिदिन्छ। अब संसारभरि चुनाव गराउने तरिकाहरू त थुप्रै छन्, तर रमाइलो कुरा के छ भने ती सबै घुमेघेरी जम्मा दुईवटा मुख्य सोचमा आधारित हुन्छन्। हो, यही एउटा प्रश्नले नै दुई प्रमुख निर्वाचन प्रणाली बीचको फरकलाई छर्लङ्ग पार्छ। के मतदाताले आफ्नो क्षेत्रको उम्मेद्वारलाई सिधै चुन्दैछ वा समग्रमा एउटा राजनीतिक दलको विचारलाई समर्थन गर्दैछ?
यसलाई फर्स्ट पास्ट the post पनि भनिन्छ, जुन साँच्चीकै एउटा दौड जस्तै हो। यहाँ मुख्य कुरा उम्मेद्वार हो र अरूले भन्दा एक भोट मात्रै बढी ल्याए पनि जित पक्का हुन्छ। विनर टेक्स अल भने जस्तै।
अब यसको ठिक उल्टो छ समानुपातिक प्रणाली। यहाँ मतदाताले व्यक्तिलाई होइन, सिधै पार्टीको चुनाव चिन्हमा भोट दिन्छन् अनि पार्टीले देशभरि जति प्रतिशत भोट पायो, संसदमा लगभग त्यही प्रतिशतमा सिट पाउँछ।
तर कुन चाहिँ राम्रो त? यहाँनिर कुरा अलि जटिल बन्छ, किनभने कुनै पनि प्रणाली आफैमा पर्फेक्ट छैन। दुवैका आफ्नै राम्रा र नराम्रा पक्षहरू छन्।
यो एउटा आधारभूत दुविधा हो। के हामीलाई एउटा यस्तो सांसद चाहियो जो सिधै आफ्नो क्षेत्रप्रति जवाबदेही होस्, वा एउटा यस्तो संसद चाहियो जहाँ समाजका सबै वर्ग र समुदायको अनुहार देखियोस्?
ल हेर्नुहोस्, एकातिर पहिलो हुने निर्वाचित प्रणाली यानि कि एफपीटीपी बुझ्न एकदमै सजिलो छ र यसले प्राय स्थिर सरकार बनाउन मद्दत गर्छ। तर यसको नराम्रो पक्ष के हो भने हार्ने उम्मेद्वारको सबै भोट खेर जान्छ। अर्कोतिर समानुपातिक प्रणाली यानि कि पीआर ले धेरैको मतको कदर गर्छ, समावेशी पनि हुन्छ, तर यसले गर्दा अस्थिर गठबन्धन सरकार भन्ने जोखिम पनि उत्तिकै हुन्छ। अब यस्तो फाइदा बेफाइदाको बीचमा नेपालले चाहिँ कुन बाटो रोज्यो त? आउनुहोस्, अब हाम्रो आफ्नै प्रणालीबारे कुरा गरौँ।
यो प्रश्नले नेपालका संविधान निर्माताहरूलाई पनि धेरै सोच्न बाध्य बनायो। के गर्ने? व्यक्तिगत जवाबदेहितालाई जोड दिने कि समावेशी प्रतिनिधित्वलाई?
र जवाफ आयो, दुवै। हो, नेपालले कुनै एउटा प्रणाली मात्र रोजेन, बरु दुवै प्रणालीका राम्रा पक्षहरूलाई समेटेर एउटा मिश्रित प्रणाली अपनायो। यसको पछाडिको सोच एकदमै चलाक छ। एफपीटीपीबाट सांसदलाई आफ्नो क्षेत्रप्रति सिधै जवाफदेही बनाउने अनि पीआरबाट महिला, दलित, जनजाति र अरू समुदायको प्रतिनिधित्व सुनिश्चित गरेर संसदलाई साँच्चीकै देशको ऐना बनाउने।
ल, सिद्धान्तको कुरा त भयो, अब व्यवहारमा भोट हाल्दा यो प्रणालीले कसरी काम गर्छ त?
यसलाई बुझ्नको लागि हाम्रो संघीय संसद माने कि प्रतिनिधि सभाको उदाहरण हेरौँ न। यो सबैभन्दा स्पष्ट उदाहरण हो।
हाम्रो प्रतिनिधि सभामा जम्माजम्मी 275 जना सांसद हुन्छन्। तर यी 275 सिटहरू एउटै तरिकाले भरिँदैनन्। यो दुई भागमा बाँडिएको छ। लगभग 60% अर्थात् 165 सिट पहिलो हुने निर्वाचित प्रणालीबाट आउँछ र बाँकी 40% अर्थात् 110 सिट समानुपातिक प्रणालीबाट आउँछ।
यसको मतलब के हो भने जब हामी भोट हाल्न जान्छौँ, हामीले दुईवटा अलग अलग मतपत्रमा छाप लगाउँछौँ। एउटामा आफ्नो क्षेत्रको उम्मेद्वारलाई, जसबाट 165 जना चुनिन्छन्, अनि अर्कोमा आफूलाई मन परेको पार्टीको चुनाव चिन्हमा, जसको आधारमा 110 जना समानुपातिक सूचीबाट सांसद बन्छन्।
ल, यति धेरै नियम, अङ्क र प्रतिशतको कुरा गरियो, तर आखिरमा यो सबै कुराले के फरक पार्छ त? यो किन महत्त्वपूर्ण छ?
हो, यहीँनिर आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। हामीले कस्तो निर्वाचन प्रणाली अपनाउँछौँ भन्ने कुराले सरकार कत्तिको स्थिर हुन्छ, हाम्रा प्रतिनिधि कत्तिको जवाफदेही हुन्छन्, संसदमा सबैको प्रतिनिधित्व हुन्छ कि हुँदैन र साना पार्टीहरूले पनि ठाउँ पाउँछन् कि पाउँदैनन् भन्ने कुराको टुङ्गो लगाउँछ।
त्यसैले यी नियमहरू केवल प्राविधिक कुरा मात्रै होइनन्, यिनीहरू त हाम्रो लोकतन्त्रको जग हुन्। यिनै नियमले जनताको आवाजलाई शक्तिमा बदल्ने बाटो बनाउँछन्।
र अन्त्यमा एउटा प्रश्न, के नेपालले अपनाएको यो मिश्रित प्रणालीले साँच्चै नै व्यक्तिगत जवाफदेहिता र समावेशी प्रतिनिधित्व बीचको सन्तुलन मिलाउन सकेको छ त? हामीले रोजेको यो बाटोले हाम्रो देशको भविष्यलाई कतातिर डोर्याउँदैछ होला? यो एकपटक सोच्नुपर्ने विषय हो।